नमस्कार, कार्यक्रम सभासद संवादमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान सभाको निर्वाचन अघि उम्मेद्वार र मतदाताका बीचमा हामी पुगेका थियौं। विभिन्न जिल्लामा विभिन्न उम्मेद्वारसँग हामीले सडकमै बहस गरेका थियौं र उम्मेद्वारहरूका प्रतिबद्धता खोजेका थियौं। हामीसँग भेट हुनुभएका कैयौं उम्मेद्वारहरू विजयी भई सभासदका रूपमा काठमाडौँमा हुनुहुन्छ। हामी सोही क्रममा सुनसरी क्षेत्र नम्बर 4 इनरुवा पनि पुगेका थियौं। हामी माझ आउनुभएका उम्मेद्वार मध्येबाट सीताराम महतो अत्याधिक मत ल्याई विजयी हुनुभयो, नेपाली कांग्रेसका उम्मेद्वार। उहाँले के बाचा गर्नुभएको थियो, बाचा कस्ता थिए, बाचा पूरा गर्नुभएको छ कि छैन, अब बाचा कस्ता हुँदैछन्, हामी जान्ने प्रयासमा छौं सीताराम महतोसँग। महतोजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले निर्वाचनभन्दा अगाडि के के बाचा गर्नुभयो, के के पूरा भयो, 1 2 3 गरेर भन्न सक्नुहुन्छ?
म निर्वाचन अगाडि मैले त पहिलो सर्वप्रथम वाचा गरेका थिएँ कि म समयभित्र एक वर्षभित्र नेपाली काङ्ग्रेसको जुन अवधारणा छ एक वर्षभित्र संविधान निर्माण गर्छु, त्यस कुरोमा म प्रतिबद्ध अहिले पनि छु र आउने दिनमा माघ 8 गते हामी संविधान चाहिँ नेपाली जनताले चाहेको संविधान संघीयतामा आधारित संविधान चाहिँ हामी दिन गइरहेछौँ।
संघीयताको कुरा तपाईँले प्रश्न गरिसक्नुभयो यस्तो हुन्छ भन्ने?
अब संघीयता कुरोमा बहुपहचान र सामर्थ्यको आधारमा संविधान आउँछ र त्यो त्यसरी सङ्घ निर्माण हुन्छ जसमा सबै पार्टीहरू सहमत, करिब करिब सहमत भइसकेका छन्।
तपाईँले त्यति बेला पनि संघीयताको बारेमा यस्तै आउँछ भन्नुभएको थियो, तर आलटाल उत्तर दिनुभएको थियो। एकैछिन हामी त्यो सुनौ।
घोषणापत्रमा हेऱ्यो भने संख्या 7वटा भन्ने छ, कहाँ कतिवटा प्रदेश, कहाँ कस्तो प्रदेश भन्ने केही पनि छैन। प्रष्ट खाका यो घोषणापत्रमा देखाइदिनुहोस् त,
प्रष्ट छ।
कृपया यसमा देखाइदिनुहोस् न।
हाम्रो यहाँ प्रष्ट लेखेको छ संविधानको 7वटा प्रदेश र त्यसलाई खुला राखेर अरू दलहरूलाई सहमति सहकार्य गरेर अरू दलहरूलाई पनि राखेर बढी से बढी 10वटा तपाईको प्रदेशहरूको निर्माण गर्न सकिन्छ भनेर हाम्रो प्रष्ट अवधारणा छ।
तर त्यस्तो छैन मेहताजी, यसमा 7वटा प्रदेश बनाउने भनेको छ।
यहाँ तपाई प्रदेशको संख्या र सीमाकन भनेर 7वटा लेखेको छ र हाम्रो छलफल बहसमा अरू दलहरूलाई पनि सहमतिमा ल्याएर प्रदेशहरूको निर्माण गर्ने, त्यसमा पहिचान सहितको सामर्थ्य र पहिचान सहितको प्रदेशहरू निर्माण गर्नेछ भन्ने प्रश्न छ।
तपाईँले त्यति बेला पनि प्रष्ट छ भन्नुभयो, प्रष्ट थिएन। अहिले पनि हामी छलफल गर्दैछौँ भन्नुहुन्छ, कहिले अन्डा पार्नुहुन्छ?
होइन, कुरो के हो भने अहिले पनि नेपाली काङ्ग्रेसले 7वटा प्रदेशको कुराहरू अगाडि सारेको छ र केही दलहरूबाट पनि 9वटासम्म लैजाउँ र त्यसमा सहमति सहकार्य गरेर संविधान बनाउनु छ। त्यसकारण सबैलाई सहमतिमा ल्याएर 7को ठाउँमा 9वटा हुन्छ भने नेपाली काङ्ग्रेसलाई कुनै आपत्ति छैन, त्यसलाई बढाएर पनि लान सकिन्छ।
अथवा एक वर्षको ठाउँमा 2-3 वर्ष लाग्छ भने नि आपत्ति छैन।
होइन, 2-3 वर्ष लाउने सबै, किनभने सबै एउटा नेपाली काङ्ग्रेस मात्र होइन, नेकपा एमाले, माओवादी, मधेसवादी दल र संविधान सभाभन्दा बाहिर रहेका दलहरूसँग पनि सहकार्य गरेर सहमति वार्ताद्वारा र सबै संविधान सभाभित्र रहेका दलहरू सबैले प्रतिबद्धता जाहिर गरेछ एक वर्षभित्रमा संविधान हामी दिन्छौँ नेपाली जनताले। त्यसैले मलाई लाग्छ यो हामी माघ 8 गतेसम्ममा संविधान नेपाली जनताले चाहे अनुसारको संविधान हामी दिन सक्छौँ।
भनेपछि यसपालि सभासदहरूले बसेको ओथारो खेर जाँदैन।
अब निश्चित रूपमा त्यसरी अब जाँदैन, खेर त जाँदैन, किनभने यसमा नेपाली जनताको खबरदारी पनि भइरहेछ र तपाईँहरू जस्तो मिडियाहरूले पनि समय समयमा खबरदारी गरेको हुनाले यसपालि समय खेर जाँदैन होला जस्तो मलाई लाग्छ।
तर हामीलाई सीतारामजी, तपाईँहरूले बोलेका कुरा किन किन विश्वासै लाग्दैन, जनताले पनि त्यसै भन्छन्। तपाईँले एउटा कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, बडो मजाले भन्नुभएको थियो, हामी समावेशी छौँ, हाम्रो नीति नै समावेशी छ। एकैछिन त्यो भनाइ हेरौँ है, तपाईँले निर्वाचन अगाडि गरेको।
नेपाली काङ्ग्रेसको विधानमा स्पष्ट छ, नेपाली कुनै पनि पार्टीमा विधानमा स्पष्ट छैन। आदिवासी, जनजाति, दलित, मधेसी, महिला, अल्पसंख्यक, मुसलमान सबैको नेपाली काङ्ग्रेसको विधानमा, केन्द्रीय संरचनामा, महासमिति, महाधिवेशनमा यी सबै वर्गको प्रतिनिधित्व छ।
तपाईँ विधान पल्टाएर हेर्नुहोस् र केन्द्रीय कार्य समितिमा पनि बनोट गर्दा छनौट गर्दा आदिवासी, जनजाति, दलित, मधेसी, महिला र
महतोजी कति मजाले भन्नुभएको थियो तपाईँले, तर मन्त्री परिषदमा कतिजना महिला लग्नुभयो, कतिजना तपाईँहरूले अल्पसंख्यक लग्नुभयो, कतिजना दलित लग्नुभयो, मलाई भनिदिनुहोस् त।
महिलाको कमी छ। अब 33% सबै संरचनामा त्यो कुरो उठी पनि रहेछ र यो
तर तपाईँको घोषणापत्रमा के लेख्नु भएको थियो भने राज्यका प्रत्येक संरचनामा महिलाको प्रतिनिधित्व न्यूनतम 33% नघट्ने गरी अधिकतम सहभागिताका लागि विशेष पहल गरिनेछ भनेर लेख्नु भएको थियो।
छ
तर मन्त्री परिषदमा 10% पनि सहभागिता छैन।
छैन त्यसमा, किनभने अब एउटै नेपाली काङ्ग्रेसको मात्रै सरकार हो भने यो संयुक्त सरकार भएको हुनाले यसमा कमी।
के वामदेवजीले रोकिदिनु भयो महिला ल्याउनुहुन्न भनेर?
अब यसमा अब सबैको सहमति अनुसार जानुपर्ने भएको हुनाले केही कुराहरू त्यो निश्चित रूपमा
तपाईँको पार्टीलाई गर्नको लागि अर्को पार्टीले त छेक्ने थिएन होला।
होइन छेक्ने थिएन। अब नेपाली काङ्ग्रेसबाट त एकजना गएछ महिला, त्यसै गरी नेकपा एमालेबाट पनि आएको छ। अब त्यो कमी छ, 33% हुनुपर्नेमा त्यो कमी छ।
तर त्यो मन्त्री परिषदको अनुहार हेऱ्यो भने पनि उच्च खानदानका र विशेष गरी जातीय हिसाबले पनि उच्च जातका मात्रै छन्। कसरी समावेशी र समानुपातिक भयो?
उच्च जातको त के भन्ने, अब जस्तो चित्रलेखा यादवलाई भन्नुहुन्छ भने अब मधेस समुदायको उच्च, अब उच्च जातमा भित्र मानिँदैन, अल्प ऊ के भन्छ पिछडा वर्गमै यादव कोइरीहरू पिछडा वर्गमै गनिन्छ, त्यसैले उच्च जातिमा मानिँदैन।
त्यो यादव त मधेस समुदायको उच्च मानिन्छ।
बाहुन मधेसमा पनि बाहुन क्षेत्रीहरू जो ब्राह्मण छ र सिंहहरू राजपूतहरू यिनीहरू बाहुन क्षेत्रीमा गनिन्छ। मेहता यादव यिनीहरू।
अब तपाईँले यो भनिदिनुहोस् कि तपाईँको पार्टी नेतृत्वको सरकारमा दलितको प्रतिनिधित्वमा को छ?
अब दलितको प्रतिनिधित्व अहिले आदिवासीको छ, दलितको छैन, आदिवासीको छ।
कसरी समावेशी अथवा तपाईँले भन्नुभयो विधान हाम्रो समावेशी समानुपातिक हिसाबले हामी सोध्छौँ, कसरी विश्वास गर्ने?
अब यो तपाईँको एक वर्षभित्र हामी संविधान दिन अहिले सबैको हाम्रो चाहिँ ध्यान कहाँ छ भने सबैको एक वर्षभित्र संविधान दिने। त्यसै कारण मलाई लाग्छ यो मन्त्री परिषद पनि छोटो बनाएको छ र यो राज्य मन्त्रीहरू पनि राखेको छैन। अहिले दुईजना तीनजना मात्रै, दुईजना राज्य मन्त्री छ।
जस्तो महतोजी तपाईँ आफै पनि सिँचाइमा दक्षता राख्नुहुन्छ, तपाईँको पनि लामो इतिहास छ राजनीतिमा, तपाईँ आफै पनि मन्त्री बन्न सक्नुहुन्थ्यो अथवा कोही बन्न सक्थ्यो, किन पुरानै अनुहार खोजी खोजी ल्याइयो?
अब खास कुरो के छ भने अब तपाईँको यो एक वर्षको लागि, यो वर्तमान सरकार एक वर्षको लागि हो र संविधान दिइसकेपछि फेरि पुनः नयाँ सरकार बन्ने छ है।
त्यो त तपाईँले चुनाव अगाडि पनि भन्नुभएको थियो हामीले जित्यौँ भने समावेशी सरकार बनाउँछौँ, अब फेरि एक वर्षपछि भन्नुहुन्छ कहिले बन्छ, हामी कसरी विश्वास गर्ने?
होइन, यो पहिले त हाम्रो दायित्व के हो भने संविधान एक वर्षभित्र नेपाली जनताले चाहेको संविधान संघीयतामा आधारित संघीय संविधान दिने हो। त्यसै कारण मलाई लाग्छ एक वर्षभित्र हामी संविधान दिनेमा जुटेका छौँ र त्यसपछि आउने सरकारमा यी सबै कुराहरूलाई समावेशी गरेर आदिवासी, जनजाति, दलित, मधेसी, महिला यी सबैलाई समावेशी गरेर सरकारको निर्माण हुनेछ।
पक्का एक वर्षभित्र बन्छ संविधान,
संविधान त बन्छ
फेरि यो कारणले सकिएन त्यस्तो भयो भनेर तर्क वितर्क आउने हो कि?
होइन, त्यसरी आउँदैन होला, किनभने अहिलेसम्म सबै राजनीतिक दलले तपाईँको सबै चाहिँ दक्षित भएर संविधान निर्माणमा लागेको छ।
तपाईँले संविधान सभा निर्वाचनभन्दा अगाडि केही प्रतिबद्धता हामीसँग गर्नुभएको थियो आफ्नो क्षेत्रका लागि, यी काम गर्छु, त्यो एकचोटि म तपाईँलाई स्मरण गराउन चाहेँ, कृपया हेरिदिनुहोस्।
यो क्षेत्रको लागि म पहिले त संविधान सभामा यो क्षेत्रको आवाजलाई स्पष्ट रूपले राख्छु। त्यसपछि यो क्षेत्रको विकास पनि संविधान र शान्तिसँग जोडिएको छ। त्यसकारण यो क्षेत्रको इनर्वादेखि कप्तानगञ्जसम्मको पिच बाटो, सुनसरी सिँचाइ योजना, किनभने सुनसरी जिल्ला कृषिमा आधारित जिल्ला भएको हुनाले 2015 सालमा बीपी कोइरालाले बनाएको सिँचाइ योजना सुनसरी बाँधलाई फेरि म उत्थान गरेर पहिलो मेरो काम हुनेछ। यो क्षेत्रको जनतालाई खुसियाली बनाउन, आर्थिक सम्पन्नतामा ल्याउनको लागि सुनसरी सिँचाइ योजनालाई आधार बनाएर म अगाडि बढाउँछु। त्यसपछि कृषि सडक सदरमुकाम सुनसरीबाट इनर्वादेखि विराटनगर, मोरङको सदरमुकाम विराटनगरसँग कृषि सडक, कृषिमा आधारित रहेको सडक पिचिङ गराउनेछु। त्यसपछि हरनगरा विराटनगरको पिच र देवानगञ्ज विराटनगरको पिच ठुलो।
तपाईसँग थुप्रै योजनाहरू छन् विकासका।
तपाईँले भन्दा भन्दै मैले त्यति बेला समय अभावले रोकेको थिएँ, अरू पनि थियो होला, यी भनेका मध्येबाट कति काम पुरा भए?
अब तपाईँको भर्खर यो आर्थिक वर्षको बजेट प्रस्तुत भएछ र मलाई विश्वास छ इनरवादेखि कौवा खोजको बाटो पनि तपाईँको यो यसपालिको आर्थिक वर्ष यो बजेटमा समावेश भएको छ। त्यसै गरी तपाईँको यो
तपाईँलाई विश्वास छ कि पक्कै भएको छ?
होइन, त्यो मलाई विश्वास नै छ यो पक्कै पर्छ पनि बजेटमा, किनभने प्रत्येक नेपाल सरकारको नीति र कार्यक्रममा पनि र अस्ति बजेट प्रस्तुत हुँदाखेरि प्रत्येक निर्वाचन क्षेत्रलाई सडक र यातायात र पुलसँग जोडिएको छ। त्यसकारण मलाई विश्वास छ यो इनरवा कप्तानगञ्ज सदरमुकामसँग जोड्ने बाटो निश्चित यसपालिको बजेटमा पर्छ। त्यसै गरी सुनसरी सिँचाइ योजना भर्खरै तपाईँले सुन्नुभयो होला, 6 गतेदेखि बीपी जन्म हामीले शताब्दी मनाइरहेका छौँ यस वर्ष, र बीपीले त्यतिखेर आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनका कुराहरू उहाँले जुन 15 सालमा गर्नुभएको थियो, जसरी विकास निर्माणका कुराहरू, त्यो कुराहरूलाई पनि हामीले ठाउँ ठाउँमा यसपालि उठाइरहेका छौँ र बजेटमा पनि ती कुराहरूलाई समावेश गराउँ। जस्तो सुनसरीको म पहिले पनि निर्वाचन तका भने थिएँ, सुनसरी सिँचाइ योजना, सुनसरी बाँध, त्यो यसपालि निश्चित रूपमा त्यसको अध्ययन अवलोकन गर्नको लागि यसपालि बजेटमा पर्छ।
तपाईँले अहिले अवलोकन गर्नका लागि अथवा त्यसको अनुसन्धान गर्नका लागि बजेटमा पार्नुहोला, अर्कोचोटि फिल्ड भिजिटका लागि पार्नुहोला, अर्कोचोटि कहिले बनिसक्छ त्यो?
होइन, यो कुरो के हो, कुनै अब सिँचाइ योजनाहरू बनाउँदा त्यसलाई त अध्ययन नगरिकन त्यसै बन्दैन, त्यसलाई
अहिले त सुक्खा लागेको छ रे। यो यत्रो समय के हेरेर बस्नुभयो? 8-9 महिना भइसक्यो तपाईँहरू काठमाडौँ आएको।
होइन, यसको लागि तपाईँको फिजिबिलिटी अध्ययन पनि भएको छ, जाइका प्रोजेक्टले गरिसकेको छ, त्यसलाई फेरि परिमार्जित गरेर होइन, हेरेको गर्ने होइन, त्यसलाई अझै स्टडी गरेर कति सक्दो चाँडो चाहिँ निर्माण कार्यतर्फ अगाडि बढाउने हो।
ए फेरि हेरेको हेरै गर्ने। इनरुवामा त अहिले सुक्खा लागेको छ भन्ने सुनेका छौँ।
इनरवामा हुन त अब पानी परेको छैन तराईमा त्यति, तर इनरवामा त्यति तपाईँको पानी नपरे पनि सिँचाइ सुनसरी मोरङ सिँचाइ योजनाले तपाईँको अहिले यसपालि त्यसमा पनि यसपालि पानी विगत सालभन्दा यसपालि पानी राम्रो दिएको छ।
अब तपाईँले 9 महिना चान्चुन तपाईँले जितेको भयो, झन्डै झन्डै त्यही समय भएको छ। यो बिचमा मैले यो काम गरेँ भनेर जनतालाई भन्नको लागि कुनै एउटा काम छ?
अब जस्तो मेरो सभासद कोषमा जुन 10 लाख रुपियाँ गएको आर्थिक वर्षमा पायौँ हामीले, त्यो तपाईँको मैले 7वटा योजनाहरू सम्पन्न गरेका छौँ। कप्तानगञ्जमा दिनाभद्रीको थान जीर्णोद्धार भएको छ, कप्तानगञ्जमा तपाईँको देवानगञ्जमा, कप्तानगञ्जमा तपाईँको विश्वकर्मा मन्दिरको जीर्णोद्धार भएको छ। त्यसै गरी तपाईँको राजगञ्ज सिनवारीमा तपाईँको सलेश थानको मन्दिरको निर्माण भएको छ। त्यसै गरी तपाईँको रामजानकी मन्दिर मधौरशाहीमा निर्माण भएको छ। 7वटा योजना तपाईँको
ए पुरै धर्मकर्ममा लाग्नु भएछ।
होइन, मैले त्यतिखेर भोट माग्ने जाने क्रममा तपाईँको आदिवासी, जनजाति, दलित, मधेसी महिलाहरूले प्राय गरी तपाईँको मुसहर बस्तीमा जाँदा मुसहरहरूले हाम्रो कुलदेवता दिनाभद्रीको चाहिँ जीर्णोद्धार गरिदिनुपर्छ, आजसम्म हामीले बनाउन सकेका छैन।
जस तपाईँसँग आजको दिनमा भन्नको लागि तपाईँले त्यही 10 लाखबाट जे गर्नुभयो त्यति हो।
10 लाखबाट पनि भएछ र त्यसपछि हाम्रो जुन दलित बस्तीहरूमा ग्राभेल पुगेका थिएन त्यो अहिले करिब करिब 50% ग्राभेलहरू पुगिसकेको छ, पुग्ने क्रममा छ। र त्यहाँ जुन तपाईँको बिजुली बत्तीको अभाव थियो त्यो बिजुली बत्ती यसपालि तपाईँको डुम्रा, त्यसै गरी मधेसा, त्यसै गरी इनरवा, बबिया, जलपापुर यी 7-8 वटा गाविसमा विद्युतको जुन बाँकी थियो दलित बस्तीहरूमा, खास गरी दलित बस्तीहरूमा तिनीहरूको काम अहिले सुचारू छ र 4-5 वटा गाविसमा त करिब करिब सम्पन्न पनि भइसक्यो।
तर तपाईँले अहिले बजेट नआएको हुनाले धेरै काम हुन सकेका छैन भन्नुभयो, तर चुनावभन्दा अगाडि बजेटलाई कुर्नै नपर्ने गरेर तपाईँले भाषण गर्नुभएको रहेछ, म तत्काल यो गरिदिन्छु भनेर फटाफट आश्वासन दिनुभएको रहेछ। एकजना इरनुवावासीको भनाइ एकैछिन सुनौ, उहाँले तपाईँले केही गर्न सक्नु भएन, माखो मार्नु भएन भन्नुभएको छ।
नेता सीतारामज्यूले सभासद बनेर जानुभएको छ होइन। उहाँले यो 4 नम्बर क्षेत्र हामी विकास गर्छु होइन, बाटोघाटोलाई हेर्छु, सबसे प्रथम यो बाटोलाई पहिला बनाउँछु, हामी पिचिङ गर्छु र जहाँ जहाँ हाम्रो खानेपानीको सुविधा छैन खानेपानी लग्छु, लाइनहरू के सुविधा छैन त्यो पुग्छु गरिदिन्छु र अरू जनतामा के समस्या छ त्यो समस्यालाई हामी तुरन्त समाधान गर्छु होइन। उहाँहरूले भन्नुभएको थियो। तर अहिलेसम्म उहाँले जितेर गइसक्नु भएको छ, तर अहिलेसम्म यो बाटोहरू केही चासो लिनुभएको छैन अहिलेसम्म।
जबकि उहाँले भन्नु म जितेर गइसकेपछि म तुरन्तै यो बाटोको लागि बजेट निकालेर यो बाटो पिच तुरन्तै यहाँदेखि कप्तानगञ्जसम्म हामी तुरन्तै बनाउँछु भनेर उहाँले भनेर जानुभएको छ। तर अहिलेसम्म उहाँले केही चासो हेर्दिन।
बाटोसँग भोट साट्नु भएको रहेछ, भोट चाहिँ खानुभयो, बाटो चाहिँ जस्ता तस्तै रह्यो।
होइन, यो गलत हो। कुनै अब तपाईँको अहिले भर्खर यो बजेट आएको छ र भर्खरै तपाईँको 48 लाख रुपियाँमा तपाईँको यो पुनर्निर्माण भनौँ न इनरवा तपाईँको मधौरसाही गाविसदेखि तपाईँको हरनगरासम्म पिच छ, हरनगरासम्म टच गरेर पिच भएको छ। हरनगरादेखि मधौरसाही गाविसदेखि कप्तानगञ्जसम्म भर्खरै तपाईँको 6 इन्ची ग्राभेल गरेर ठोस लुज 6 इन्ची र 4 इन्ची ग्राभेल ठोस चाहिँ रोलिङ गरेर 4 इन्ची ग्राभेल भर्खर सम्पन्न भएको छ। यो भर्खरै महिना दिन 15 दिन पनि भएको छैन यो सम्पन्न भएको।
तपाईँले इनरुवाको बाटाहरू सबै म पुनर्निर्माण गरिदिन्छु, तिनको जुन स्थिति छ त्यसलाई म उकास्छु भन्नुभएको रहेछ, त्यो गर्नुभयो?
र होइन, हुँदैछ तपाईँको भर्खरै बजेटको, यो बजेटको ऊ पनि भएको हुनाले भर्खर हुँदैछ। तपाईँको भर्खरै इनरवा यो मधौरसाहीदेखि कप्तानगञ्ज जुन बाटो बिग्रिएको थियो बर्खाको सिजनमा, त्यसलाई जीर्णोद्धार भर्खरै तपाईँको 7-8 दिन भनौँ न 15 दिन जति भयो तपाईँको सम्पन्न भएको छ।
तपाईँले महेन्द्र चोकबाट डुम्राहा जाने बाटो पिच गर्छु भन्नुभएको रहेछ, त्यो भयो?
त्यसै गरी अब भनेको थिएँ होइन, त्यो हुने क्रममा छ। भर्खरै तपाईँको बजेट आएको छ र तपाईँ बजेटको सिलिङमा परिसकेको छ। इनरवा, डुमराहा र सिंगियादेखि रामधुनीदेखि चतरा धरानसम्म जोड्ने बाटो तपाईँ पहिले बजेटको भोल्युम हेर्नुभयो भने त्यसैमा आइसकेको छ र आउँछ।
जनतालाई तपाईँले भन्नु पर्यो नि यो आएको छ भनेर, त सबैसँग त्यो भोल्युम त पुग्दैन।
अब तपाईँको 2-4 दिनपछि तपाईँको रेड बुक जुन बजेटको रेड बुक निस्किन्छ त्यो निस्किने क्रममा छ, प्रेसमा गएको छ। र त्यो पहिलो त्योभन्दा अगाडि जुन बजेटको एउटा विकास कार्यक्रम जुन निस्किया छ योजना आयोगमा, तपाईँ योजना आयोगमा गएर हेर्न सक्नुहुन्छ, त्यसमा कार्यक्रम परेको छ।
तपाईँले हरिनगरा र विराटनगर जोड्ने अथवा देवानगञ्ज र विराटनगर जाने बाटो बनाउँछु भन्नुभएको रहेछ, अहिले त त्यहाँ पुरै ताल छ रे बाटोमा।
ताल त पक्कै छैन, तर कहीँ कहीँ अब बर्खा सिजन भएको हुनाले कहीँ कहीँ पानीहरू जम्या छ र त्यो पनि सुधार अहिले तपाईँको सुधार हुने क्रममा छ, किनभने ग्राभेलहरू मर्मत भइरहेछ र निश्चित छ यसपालि मर्मत सकेपछि
तर मैले त्यहीँबाट रिपोर्ट लिएको छु, त्यहाँ हिँड्नै नसकिने छ, पुरै ताल जस्तो बनेको छ।
होइन, त्यस्तो हिँड्न गाडी अहिले पनि चलिरहेछ, त्यस्तो नहिल्ने ऊ छैन। देवानगञ्जको खास बजारमा थियो हिलो, तर बजार अहिले बजारमा तपाईँको मर्मत सम्भार तपाईँको कप्तानगञ्जसम्म स्कुलसम्म सम्पन्न भइसकेको हुनाले अब त्यस्तो चाहिँ छैन।
तपाईँले यति गरे भन्दा भन्दै पनि त्यहाँका मानिसहरूले चाहिँ खुबै गुनासो गरेको हामीले पायौँ। महेश्वर पण्डितले भन्नुभयो केही पनि गर्नु भएन, भोट हालेको नहाले जस्तै भयो भनेर भन्नुभएको छ। यसो हेर्नुहोस् न,
जति भनेको थियो त्यति त गर्न सकेको रहेको छैन हैन, र भनेको कुरा पनि अहिलेसम्म केही पुरा गरेको छैन। अब खै आउने दिनमा गर्नुहुन्छ कि भन्ने आश गरिरहेछौँ।
के के भन्नुभएको थियो?
खै बाटो बनाउँछु, तपाईहरुको लागि धेरै सुविधा ल्याउँछु भनेर भन्नुभएको थियो, अहिलेसम्म त्यस्तो केही ल्याउनु भएको छैन।
तपाईँले गरे भन्ने, महेश्वरजीले केही पनि भएन भन्ने, तपाईँले गरेको कुरा उहाँहरूले नदेख्नु भयो कि तपाईँले गरे भनेर ठग्नु भयो?
त्यसो भए अहिले भर्खरै उहाँ जुन बाटोहरू ग्राभेल सम्पन्न भएछ त्यो भाइले नहेरेको हुनसक्छ, दक्षिणतिर नगएको हुनसक्छ। भर्खरै तपाईँको 15 दिन अगाडि पनि भएको छैन, 15 दिन पनि काम सम्पन्न भएको छैन, भर्खरै तपाईँको सम्पन्न भएको छ। र निश्चित रूपमा जुन विकास निर्माणको कुराहरू छ, जुन मैले इनरवादेखि कौवाखोजको बाटो भने, त्यसपछि हरनगरादेखि विराटनगरको र देवानगञ्जदेखि विराटनगरको यसपालिको बजेटमा यी बाटोहरू परेको छ, पर्छन् र मलाई विश्वास छ यो बजेटमा पर्ने बित्तिकै आउँदो आर्थिक वर्षसम्म यी बाटोहरू सम्पूर्ण पिच हुनेछ, कालो पत्र भएर तपाईँको पिच हुनेछ।
तपाईँलाई हामी अर्कोचोटि पनि बोलाउँछौँ फेरि।
हुन्छ।
तपाईँले भोट माग्ने बेलामा कि भोट देऊ होइन भने दाउरा देऊ भनेर माग्नु भएको रहेछ है।
होइन, यसो हेर्नुहोस्, मैले दाउरा त भनिनँ, तर त्यहाँको आम जनतामा एउटा प्रतिबद्धता खोजेको थियो कि राजनीति इमान्दारिता, लगनशीलता जुन व्यक्तिमा छ त्यसलाई खोजेको थियो। त्यो व्यक्तिहरू स्थानीय तहबाट पनि खोजेको थियो। त्यो क्षेत्रमा जहिले पनि बाहिरका उम्मेदवारहरू आएर चुनाव जितेको थियो र कहिले पनि फर्केर नजाने एउटा समस्या थियो। त्यसकारण त्यहाँको व्यक्तिले, त्यहाँको आम जनताले स्थानीय व्यक्ति खोजेको थियो, त्यसमा पनि प्रतिबद्धता राजनीतिक प्रतिबद्धता भएको व्यक्तिलाई खोजेको थियो, इच्छाको थियो, इमान्दारिता भएको व्यक्तिलाई इच्छाको थियो, जो कि जनताको पक्षमा सधैँ लक्षित भएर काम गर्न सकुन्।
अनि तपाईँले दाउरा के कारणले माग्नु भयो त?
दाउरा भनेको एउटा राजनीतिक स्लोगन हो। हेर्नुहोस्, दाउरा हुन त तपाईँ भन्नुहुन्छ भने मलाई भोट मात्रै होइन, मलाई मेरो चुनाव सामग्रीको लागि पनि मलाई आर्थिक सहयोग पनि त्यहाँका जनताहरूले गरेका थिए।
मैले तपाईँले भन्न खोजेको जस्तो कि मलाई भोट देऊ होइन भने मेरो मृत्यु स्वीकार गर भन्ने अर्थमा तपाईँले भन्नुभयो।
मैले त्यसरी अब हेर्नुहोस्, अब भोट दिने आफ्नो इच्छा हुन्छ मान्छेको इच्छा, अब जबरजस्ती भोट खोसेर लिने होइन, तर मान्छेहरूको इच्छा अनुसार मतदान दिने हो। मत भनेको साधारण कुरो होइन।
तपाईँका प्रतिस्पर्धी उम्मेद्वार खेमराज पोखरेल जो एमालेका हुनुहुन्थ्यो, उहाँले यसरी भोट माग्नु भएको थियो, के गर्नुभयो, केही गर्न सक्नु भएन भन्ने आशयको कुरा गरेको हुनाले मैले यो प्रसङ्ग उक्काएको थिएँ। तपाईँले संविधान एक वर्षभित्रमा बनाउँछु भनेर आउनुभयो, तर त्यहाँका मानिसहरूले अहिले तपाईँ काठमाडौँको भुलभुलैयामा हराउनुभयो भनिराखेका छन्। सूर्यनारायण मिश्र त्यसै भन्दै हुनुहुन्छ, एकैछिन हेरौँ है।
अहिले त केही खुर्खारे हामीहरूले हेरिरहेको छौँ। सांसद हुनुभयो, हामीलाई खुसी लाग्यो, जनताले उहाँलाई सांसद बनायो। अब के गर्ने हुन्छ, अब जनता त्यसको जवाब त जनताले दिन्छ। तर अहिलेसम्म त हामीले केही हेरिराखेको छैनौँ। जसरी कानमा तेल लगाएर बसेको छन्, चियापान खाइराखेको छन्, त्यही मात्र भइरहेछ। हामीले जुन न्युज पेपर टिभी वगैरहबाट हेर्दा संविधानको बारेमा शब्द पनि हामीले सुनिरहेको छौँ, मात्रै थोथा यो भइराखेको छ।
तपाईँले त संविधानको बारेमा स पनि बोल्नु भएको रहेछ, जनताले सुन्नै पाएको रहन्छ तपाईँको बोली।
अब त्यसो भए मलाई लाग्छ उहाँहरूले टिभी रेडियो यी नहेरेर सायद मलाई लाग्छ बोलेको होलान्। म बारम्बार मिडियामा पनि बोलेको छु, संविधान सभा भवनमा पनि मैले आफ्ना कुराहरू राखेका छु, खुला रूपले राखेका छु र मिडियाहरूमा पनि तपाईँको योभन्दा अगाडि पनि मैले दुई तीनवटा मिडियामा आफ्नो कुराहरू प्रत्यक्ष राखेका छु, टिभीमा राखेका छु, त्यसै गरी रेडियोहरूमा पनि राखेका छु, एफएमहरूमा राखेका छु। त्यसकारण मलाई लाग्छ उहाँले अब सायद उहाँ मिश्रजीले सुन्नु भएन होला।
तर तपाईँप्रति गुनासो त आयो नि जनताबाट।
होइन, हेर्नुहोस्, अब गुनासो भनेको मान्छेको अब सबको आफ्नो आफ्नो किसिमको हुन्छ कि सोचाइ आफ्नो आफ्नो हुन्छ। अब समुचित अब एउटा के हुन्छ भने व्यक्तिगत कतिको व्यक्तिगत चाहना हुन्छ, कतिको चाहिँ सामूहिक हुन्छ। मैले सामूहिक गरेका प्रतिबद्धताहरू जुन छ, बाटोघाटो निर्माणका कुराहरू गरेका छु, त्यो निश्चित रूपमा समयमा पुरा हुन्छ र मलाई लाग्दैन कि त्यो कुरा मैले बोलेको कुराहरू कुनै बाँकी रहन्छ। र जसरी मैले बोलेको, म अहिले निर्वाचन जितेर आएँ यो सातौं महिनामा, तपाईँको 7-8 महिना भइसकेपछि भएपछि म तपाईँको 4 पल्ट 5 पल्ट प्रत्येक गाविस स्तरमा म गएको छु, ती भोटर मतदाता कहाँ पुगेको छु, तिनीहरूको कुराहरू बुझेको छु, जो कि आजसम्म परम्परै थिएन कोही सभासद जितेर त्यो क्षेत्रमा फर्केर गएको। तर म 4-5 पल्ट पुगिसकेको छु, प्रत्येक गाविसमा मतदाताको बिचमा पुगेको छु। र
त्यसो भए त्यस्तो गुनासो किन आयो त मतदाताबाट?
अब हेर्नु सबै अब उहाँहरूको आफ्नो किसिमको त्यो होला, अब किन आयो त्यो त म भन्न सक्दिनँ। तर अब गर्ने त समय हो, तपाईँको भर्खर बजेट आउँदैछ, बजेटबाट विकास निर्माणको काम अगाडि बढेको छ।
तपाईँले गर्नु भएन त्यही भएर आयो।
तपाईँको भर्खरै यो अब बजेट अस्ति प्रस्तुत भयो, अब बजेट छलफल गर्ने क्रममा छ।
तपाईँले केही काम म तत्काल गरिदिन्छु भनेर भन्नुभएको रहेछ, कतिपय मान्छेहरूलाई म जागिर पनि लगाइदिन्छु भन्नुभएको रहेछ, लगाइदिनु भयो?
होइन, तत्काल भनेको हो, तत्काल भनेको कुराहरू के हुन्छ भने जस्तो तपाईँको अहिले तत्काल गर्नुपर्ने, जस्तो म अघि भने नि तपाईँको बाटो मर्मत सम्भार भयो, तुरन्तै गर्नुपर्ने काममा मर्मत सम्भार आजसम्म त्यसरी मर्मत सम्भार भएको छैन। तपाईँको 4 इन्ची ठोस ग्राभेल गरेर रोलिङ गरेर एस्काभेटर लगेर तपाईँको लेबुलमा सबैलाई मिलाएर एस्काभेटर र रोलिङ गरेर तपाईँको भर्खरै सम्पन्न भएको छ। त्यसरी आजसम्म इनरवा कौवाखोज बाटोको मर्मत निर्माणै कामै भएको थिएन।
तपाईँले इनरुवामा खानेपानी सुविधा दिन्छु भन्नुभएको थियो, दिनुभयो?
तपाईँ अब इनरवामा तपाईँको भर्खरै तपाईँको अर्को खानेपानीको टेन्डर भएको छ। भर्खरै 10 नम्बर वार्डमा एउटा दाता चौधरी दाताले 5 कट्ठा जग्गा दिनुभएको छ, टेन्डर भएको छ त्यहाँको के बोरिङ गर्न टेन्डर।
कतिपय युवाले सीताराम दाईले हामीलाई जागिर दिन्छु भन्नुभएको थियो, पछि लाइयो, जागिर त के सम्पर्क पनि हुन गाह्रो छ भन्नुभयो।
अब जागिरको हेर्नु, जागिर भनेको एउटा प्रक्रियामा जाने हो, विज्ञापन हुन्छ। जस्तो भर्खरै शिक्षा आयोग भयो, मावि निमावि प्रावि तहको शिक्षा आयोग सम्पन्न भयो, त्यसमा धेरै मान्छे, अब त्यसमा धेरै मान्छेहरू अहिले तपाईँको थाहै भयो।
कतिजनालाई लगाइ शिक्षा आयोगमा कतिजनालाई लगाइदिनु भयो? तपाईँले भनसुन गरेर कतिजनाको भयो त्यहाँ?
अब भनसुन भन्दाखेरि अब त्यहाँ त भनसुन गर्दा त धेरैलाई गरियो, अब भनसुनबाट मात्रै हुने होइन, लिखित पास गर्नुपर्छ, मौखिकमा आउनुपर्छ।
जस आफ्नो सरकार भएको बेलामा आफ्ना निकटलाई कहीँ जागिर लगाए,
त्यस अब भएको छ साथीहरू, अब पास हुँदैछ, जसले अलिकति ध्यान दिएर लगनशील भएर आयोग उ गरेको छ, त्यो पास भइरहेछ।
तपाईँको पनि सपोर्ट रह्यो त्यसमा भनिदिनलाई,
अब सपोर्ट हाम्रो भनसुनसम्म हुने हो, हामीले गएर लेखिदिने उ गरिदिने त होइन, भनिदिने कामहरू भइरहेछ।
जस भनिदिने काम चाहिँ भनिदिनु भयो। ए अब तपाईँले इनरुवा 5 मा रहेको राजाजी मन्दिर बनाइदिन्छु भन्नुभएको रहेछ।
इनरुवा 5मा राधाकृष्ण मन्दिर बनिसकेको छ।
त्यो राजाजी मन्दिर भने जस्तो मैले सुनेको थिएँ त्यहाँबाट रिपोर्ट लिँदा
इनरुवा 5 होइन, त्यो 4 नम्बरको 4मा हो।
4मा त्यो बन्यो।
त्यो बनि पनि सक्यो, भर्खरै अस्ति टिन केही बाँकी थियो, त्यो टिन पनि लगेर निर्माण काम भइसकेको छ।
ए त्यो काम भइसक्यो। त्यसपछि इनरुवादेखि कप्तानगञ्जसम्मको बाटो कालेपत्रे भन्ने तपाईँको बाचा थियो, अघि कुरा आयो, त्यो बन्छ कहिलेसम्म बन्छ?
बन्छ बन्छ। त्यसमा म तपाईँको यही आर्थिक वर्षमा तपाईँको करिब करिब त्यो काम पुरा हुन्छ। यो आर्थिक वर्ष अब भर्खर सुरु भएछ, बजेट आएपछि यही आर्थिक वर्षमा कम्प्लिट हुन्छ।
हरिनगरा र विराटनगर, देवानगञ्ज र विराटनगर बनाउने जाने बाटो चाहिँ कहिले बन्छ त्यो?
यो पनि यसपालि बजेटमा परिसकेको छ। तपाईँको एउटा बाटो हुलाकी बाटो हो, एउटा चाहिँ तपाईँको बजेटमा परिसकेको छ।
सुनसरी क्याम्पसलाई म खतरा बनाइदिन्छु, यसको स्तर उन्नतिकरण गरिदिन्छु भन्नुभएको रहेछ, के गर्नुभयो अहिले?
अनि सुनसरी क्याम्पसको अब तपाईँको अहिले विवाद चलिरहेछ, भर्खरै अख्तियारले पनि हात हालेको छ। त्योभन्दा अगाडिको त्यो भागवतबाट पुराण लाएर जुन पैसाहरू सङ्कलन भएछ त्यसको विवाद चलिरहेछ। र म भर्खरै तपाईँको शिक्षा मन्त्रालयमा मैले आफ्नो उसबाट लेखेर पनि दिएको छु, कमसेकम 10 कोठा त्यो एउटै क्याम्पस सुनसरीमा, सुनसरीको सदरमुकाम भएको हुनाले त्यहाँ रहेको क्याम्पसलाई 10 तले 10 कोठाको भवन निर्माणको लागि मैले माग पनि गरेको छु र मलाई विश्वास छ यसपालि ती कोठाहरू बन्नेमा जान्छ।
यही आर्थिक वर्षमा जान्छ।
यही आर्थिक वर्षमा शिक्षा क्षेत्रमा त्यो तपाईँको पर्छ।
तपाईँले सिँचाइमा दक्षता राख्नुहुन्छ भन्ने हामीले सुनेका छौँ, तपाईँको त्यसमा लगाव पनि छ, तपाईँकै मन्त्रालय छ, अर्थ पनि सिँचाइ पनि, सिँचाइका लागि खास बिपीको योजना तपाईँले कुरा गर्नुभयो, त्यो पनि अहिले पुरा हुन्छ।
होइन, यसपालि तपाईँको योजनामा परेको छ तपाईँको सुनसरी बाँध। हुन त सुनसरी मोरङ सिँचाइ योजना तपाईँको 5वटा शाखा नहरहरू छ सुनसरीमा, हरिपुर शाखा, त्यसपछि भोकरा सुकसेना शाखा, त्यसपछि शङ्करपुर शाखा, त्यसपछि भमरी शाखा र त्यसपछि सीतागञ्ज शाखा। र जुन लक्ष्य साथ अगाडि बढाएको थियो यो सिँचाइ योजना, त्यो चाहिँ टेलसम्म एकदम पुछारसम्म पानी पुग्न सकेको छैन। र यो सुनसरी बाँध भइसकेपछि मलाई लाग्छ यो सम्पूर्ण सुनसरी नै सिँचाइ हुन्छ, किनभने सुनसरी मोरङ सिँचाइ योजना नहरले जुन उत्तरी भागमा पानी दिन्छ र दक्षिणी भागमा तपाईँको यो सुनसरी बाँधले सम्पन्न हुने बित्तिकै दक्षिण इनरवादेखि दक्षिणका भूभागहरू 15-16 हजार गाविस त्यसले सिँचाइ गर्छ र निश्चित रूपमा सुनसरी त्यो सिँचाइ भइसकेपछि कृषिमा आधारित रहेको क्षेत्र सुनसरी जिल्ला पनि हो। तरकारी खेती होस्, चाहे कोला खेती होस्, चाहे तपाईँको धान उत्पादनको खेतीमा गेहूँको क्षेत्रमा होस्, चाहे मकैको क्षेत्रमा होस्, चाहे उखुको क्षेत्रमा, यी कृषिमा आधारित क्षेत्र भएको हुनाले, जिल्ला भएको हुनाले सिँचाइमा मैले बढी चाहिँ जोड दिन खोजेको।
तपाईँले गरेका मोटामोटी बाचाहरू यही वर्षमा पुरा हुने भए,
मलाई लाग्छ यसमा 75-80% यसै पालि पुरा हुन्छ र बाँकी अर्को आर्थिक वर्षमा पुरा हुन्छ।
अनि संविधान पनि यही वर्ष पुरा हुने भयो।
संविधान त निश्चित छ माघ 8 गतेसम्ममा
भनेपछि एक वर्षपछि त तपाईँको औचित्य नै सकिने रहेछ।
होइन। त्यसपछि तपाईँको शान्ति र संविधानसँग विकासको कुराहरू जोडेको छ, त्यसपछि व्यवस्थापिका छ, व्यवस्थापिकामा विकास निर्माणका जुन कुराहरू तपाईँले अघि गर्नुभयो, विकास निर्माणका कुरा, बाटोघाटो, सिँचाइका कुराहरू, पुल पुलेसा कुरा गर्नु, त्यो विकास निर्माण बाँकी टाइममा विकास निर्माणका काम पुरा हुनेछ।
तपाईँले जाँदा जाँदै सुनसरीका बासिन्दालाई भन्नुपर्ने केही छ आफ्नो क्षेत्रका?
म सुनसरीको वासीलाई के भन्छु भने उहाँहरूले पनि समय समयमा जनता एकदम चाहिँ खबरदारी गर्नुपर्छ। तपाईँको सभासद लगायत सरकारलाई पनि खबरदारी गराउनुपर्छ, समयमा संविधान बनोस्। त्यो खबरदारी गर्यो भने निश्चित रूपमा हामीले चाहेको, नेपाली जनताले चाहेको संविधान समयभित्र बन्छ।
सीताराम महतोजी, तपाईँ आइदिनु भयो कार्यव्यस्तताका बावजुद हामी खुसी छौँ, आभार व्यक्त गर्दछौँ।
धन्यवाद। तपाईँले आज मलाई बोलाएर तपाईँको आफ्नो मिडियाद्वारा हिमालय टिभीबाट जुन प्रोग्राम दिनुभयो, मलाई जनता समक्ष केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी थियौँ सुनसरी क्षेत्र नम्बर 4 का सभासद सीताराम महतोसँग। हामी अर्को अध्यायमा अर्को सभासदसँग उहाँका प्रतिबद्धता, बाचा कति कार्यान्वयन भए, अबका दिनमा के सोच्नु भएको छ भन्ने प्रश्नका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा चाहन्छौँ। नमस्ते।